हेलो गाइसहरू, यो चाहिँ दमक जाने क्रममा, म चाहिँ दमक जाने क्रममा यो पथरी त्यो स्कुल डाँडा भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ भुटानी शरणार्थी बस्ती छ।
शनिश्चरे कमान पथरी मोरङ, सेक्टर नम्बर A5, घर नम्बर 17 मा बसोबास गर्ने वीरबहादुर राई साथै उहाँको धर्मपत्नी फुलमाया राई हराएको हो। हराएको समय 2050 सालमा हो। बुबाको नाम जोगबहादुर राई, आमाको नाम मनश्री राई। उहाँहरू अहिले बाबा आमा मात्र हुनुहुन्छ। हेरौँ कस्तो हुनुहुन्छ है त। म उहाँहरूलाई भेटघाट गर्न जाँदैछु। अब उहाँहरूसँग भलाकुसारी गर्नेछु। यो भिडियो सक्दो धेरैभन्दा धेरै हामीले सेयर गरेर सहयोग गर्नुहोला।
नमस्कार।
भेनाको चाहिँ आमा उहाँ चाहिँ।
ए भेना आमा, ए ठिकै छ, ठिकै छ। अनि बाबा चाहिँ?
हजुर, बाबा हुनुहुन्छ
बाबा ए बाबा पनि बिरामी हुनुहुन्छ?
के गर्दै?
बिरामी हुनुहुन्छ?
होइन, राम्रै हुनुहुन्छ।
नमस्कार। ए नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। निकै भावविह्वल भिडियो आज लिएर आएको छु। बाबा र आमा हुनुहुन्छ, मात्रै दुईजना हुनुहुन्छ। उहाँको छोरा लापत्ता बेपत्ता हराउनु भएको छ। यो ठेगाना चाहिँ पथरी वडा नम्बर 10 पथरी शनिसारे शिविर क्याम्प शरणार्थी बस्ती भनौँ एकजातले कुरा। बाबा नमस्ते। नमस्कार। मामाले पनि नमस्कार। छोरा कति वर्ष भयो हराउनु भएको?
50 सालमा हराएको कति भयो?
50 सालमा? आमाले कान सुन्नुहुन्छ कि हुन्न?
भन्दा अहिले बोलेको सुनेको छैन।
सुन्नुहुन्न?
मै पनि गइरहेको छु।
ए तपाईँ दुईजनै सुन्नुहुन्न?
सुन्दैन।
तपाईँको कतिवटा छोरा?
दुई आयो।
एउटा हरायो,
एउटा हरायो, एउटा विदेश गयो।
एउटा विदेश गयो। अब तपाईँ पनि जानुहुन्छ पछि विदेश?
अब खोल्दैन।
खोल्दैन? अनि छोराले चाहिँ के भनेर हराउनु भयो? कसरी कहाँ जान्छु भनेर जानुभएको?
यता जान्छु भन्ने कुरै गरेन नि त। त्यतिकै मिस्त्री गरिन्थ्यो, गर्दा गर्दै गर्दा गर्दा कता गयो कता गयो।
कता गयो कता गयो?
हजुर।
छोरा कता गयो कता गयो?
कता गयो कता गयो। अहिलेसम्म त्यही छोरा पर्खिनेले गर्दा म यहाँ बसेको।
छोरा आउँछ कि आउँछ कि भनेर।
एउटा छोरा गएको, एउटा छोरा आउँछ कि भनेर पर्खेर जुनी बित्यो। अब
बाबाको भावविह्वल शब्दहरू छ। छोराको पर्खाइमा बाबा बोल्दा बोल्दै बाबाको आँखाबाट आँसु आउन थाल्यो। सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् कृपया। उहाँको छोरालाई जसरी पनि भेटाउनु पर्छ। तपाईँ हामीले के गरेर हुन्छ लागौँ, किनभने आफूले खाइ नखाई हुर्काएको छोरा। छोराको नाम के हो बाबा?
वीरबहादुर हो।
वीरबहादुर के राई?
राई।
राई।
वीरबहादुर खालिङ राई।
खालिङ राई। कहाँ हरायो हरायो?
लापत्ता छ नि त अहिले।
कहीँबाट सम्पर्क छैन?
खै कसैले भेट्यौँ भन्दैन।
छोरा पनि फर्केर आएन। यही घरबाट हराउनु भएको?
घर चाहिँ तल थियो, A5मा थियो, त्यतिखेर A5 थियो।
5-1मा? अहिले यो चाहिँ कति?
यो चाहिँ C2 हो यो।
C2। यस्तो लाइन लाइन छ हो।
तल A5 हुँदा पनि 5 भन्थ्यो। हट नम्बर 17 हो।
कुन चाहिँ छोरा हो हराउनु भएको?
जेठा।
जेठा हराउनु भएको वीरबहादुर राई। आमाले सुन्नुहुन्छ? आमा? आमा सुन्नै हुन्न नि। आमाले खोइ आमा सुन्नुहुन्न।
होसै छैन के।
छोरा हराउनु भयो रे, छोरा हराउनु भयो। हातचल्कीले चाहिँ बोल्नुहुन्छ, भन्नु न।
छोरा भन्नुभयो?
गयो भने कहाँ ड्युटीमा।
ड्युटीमा? एकजना त हरायो रे त, हरायो, कहाँ हरायो?
एउटा खोइ कहाँ गयो थाहा पत्तो छैन।
थाहा पत्तो छैन है?
मऱ्यो भएछ, थाहा पत्तो छैन।
फोन
फोन गर्छु।
सुन्ने हुन्न।
दिमाग हराएको छ, घरतिर जाउँ मात्रै भन्छ, कता जाने कता जाने।
ए घर।
अहिले त बेहोस भएको छ झन्, दिमाग हराएको छ।
ए
त्यो घरतिर घरमा जाउँ भन्छ, अब कहाँ जानु, घरै यही हो भन्दा पनि बुझ्दैन।
घर। तपाईँहरू त पहिला त उता भुटानमा हुनुहुन्थ्यो नि है? कति वर्ष भयो यहाँ आउनुभएको?
49 सालमा आएको।
50 सालमा छोरा हराउनु भयो।
छोरा हरायो।
तपाईँको श्रीमती यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको छोरा जेठा हराउनु भयो। अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
कसको?
यहाँ को को बस्नुहुन्छ तपाईँहरू?
हामी दुईजना मात्रै छौँ नि।
दुईजना मात्रै?
मात्रै बेहुला बेहुली मात्रै छौँ हामी।
बेहुला बेहुली मात्रै? कति वर्ष पुग्नुभयो?
अहिले 74 लाग्यो।
74 लाग्नुभयो। लु हेर्नुहोस् त दर्शकवृन्द, उहाँ कति वर्ष हुनुभयो आन्टी?
ऊ त
यता यता।
उहाँ त 76 भयो नि त अहिले।
ल 76 वर्ष, 74 वर्ष वृद्ध। उहाँहरू दुईजना मात्रै बस्नुहुन्छ यो घरमा। कुन शब्दले तपाईँहरूले यो भिडियो सेयर गरौँ भनौँ? हेर्नुहोस् त, छोराहरूको पर्खाइ, सन्तानको माया, सन्तानहरूको एक खालको खै न खै हुर्काएको सन्तानहरूले पाल्छ होला, सँगै बस्न पाइन्छ होला भन्ने एउटा हुन्छ नि मानिसमा, ती चाहना ती आशाहरू कता बिलाएर गए त, कता बिलाउनु पुग्यो। यो भगवान पनि कस्तो छ, भगवानको खेल हो कि आफ्नै घरादशाले हो कि आफ्नै मन मस्तिष्कले त्यस्तै सिर्जना गराएर हो कि। यो भिडियो चाहिँ तपाईँको छोराले देख्दै हुनुहुन्छ, छोराले के भन्नुहुन्छ भन्नु त?
हजुर। उहाँले के भन्छ नि अब?
छोराले हेर्दै हुनुहुन्छ हामीलाई, भन्नुहोस् के भन्नुहुन्छ?
अब आयो भने त ठिकै छ भनेको, आएन भने के गर्नु र अब, आउँदैन भने त आए त हुन्थ्यो। अब कहाँ छ कहाँ छ लापत्ता, बुझेकै छैन।
पहिला खोज्नु भयो कि खोज्नु भएन अलिअलि?
हजुर।
पहिला खोज्नु भयो कि भएन अलिअलि? कहाँ कहाँ खोज्नु भयो?
इलाममा छ अरे भनेर इलाममा पनि कुदेँ, छैन। कम्पनी उठेर गएछ, कम्पनी सबै उठेर गयो।
केमा काम गर्नुहुन्थ्यो? केमा?
रोडमा काम गर्थ्यो।
रोडमा?
रोडमा बिल्डिङमा काम गर्थ्यो। अनि त्यहाँसम्म पुगे छैन, लापत्तै भयो, मान्छे नै छैन यहाँनिर। कम्पनी उठेर गएको छ, यो पर 2-3 घर छ त्यति नै हो, त्यहाँ पनि छैन। उहाँले पनि खोज्नु सघाउने पर्यो, ल त खोज त भनेर भने। लु इलाममा मान्छे खोजेर नसकिँदो रहेछ, त्यहीँ गएर ढुक्कै काम गर्दा मात्रै भेटिँदो रहेछ, नभए नभेटिँदो रहेछ भन्नुभयो। अब यहाँ छ भनेर टुङ्गा भए पो भेट्ने, कहाँ गयो कहाँ गयो भने।
कहाँ हो कहाँ हो?
अनि त्यतिखेर भएर त्यतिखेर भनेको इलाममा भर्खर रोड खोलेको थियो, इलाम बजार मात्रै पुर्याएको थियो
त्यो बेला।
त्यतिखेर म गएको। अब यहाँ साह्रो पार्न थालिहाल्यो, खै छोरा कहाँ गएको छ, ले यहाँनिर रासन काट्नै पर्यो। अनि खोज्न गएको भेट्यो, त्यतै काट्यो काट्यो, मान्छे भेटे पो ल्याउनु। अहिले 22 वर्ष 23 लाग्यो होला।
त्यस लाग्यो। तपाईँको छोरा चाहिँ किन त्यसरी हरायो? बाबा आमासँग सम्पर्कै विहीन हुनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
खै
किन रिसायो तपाईँको छोरा तपाईँहरूबाट?
किन रिसायो, के गर्यो, के भएको थियो, जान छोराछोरी पनि थियो। अहिले बाजेको धनी बाउमा नाति जन्मेको छ।
कहाँ हुनुहुन्छ?
विदेशमा।
USA, America.
America.
उहाँहरूले के भन्नुहुन्छ अनि?
उहाँले केही खोजी गरेको छैन। एउटा जेठा छोरा, उसको जेठा छोराले चाहिँ खोजी गर्दैछ।
खोजौँ भन्दै हुनुहुन्छ।
हजुर।
बाबा कहाँ हुनुहुन्छ खोजौँ भन्नुहुन्छ नातिले।
अनि भाइले कुरा गरेको यो चाहिँ भेट्छ अरे, धेरै वर्ष हराएको पनि आउँदैछ अरे। पत्रकारलाई आपत गरेपछि खोज्छ अरे भनेर भन्यो कि ल खोज त्यसो भए, अब आउँछ त आउँछ, आउँदैन भने आउँदैन, कहाँ छ के छ भनेर मैले भनिदिएँ कान्छा छोरालाई पनि। र अनि यस्तै छ घरमा।
पत्रकारले खोजिदिन्छन्, भेट्छन्, एकचोटि कुरा गर्नु बाबा भन्नुभएको थियो।
राम्रो गरेर पत्रकारलाई सम्झाउनु भन्नु गएको थियो।
ए, तपाईँको छोरा चाहिँ यसो तपाईँको विचारमा कहाँ गए जस्तो छ, कहाँतिर जानुभयो जस्तो लाग्छ?
खै इन्डिया गयो जस्तो लाग्दैछ म यो।
इन्डिया?
इलाममा त खै खोज्दा कोही कुनै कुनामा छ कि सानो टाउन रहेनछ, वारिवटा पारी हेरेको थिएन पहिले, म पनि धेरै खेप गएको थिएँ इलाम,
खोज्नु।
कतै पत्ता पनि लाग्दैन। काम गरेँ त्यतै उसै गरेँ, खर्च बना आएँ। र उहाँले भन्नुहुन्छ इलाममा त नसकिँदो रहेछ खोज्नु, आमामामामामा, पारी हेऱ्यो त्यस्तै गाउँ छ, वारी हेऱ्यो त्यस्तै गाउँ छ, जता हेऱ्यो त्यस्तै गाउँ छ, त्यो कहाँ साफ सक्ने रहेछ चाल्नु त्यहाँ।
है
कि कुनै कुनामा छ कि इन्डिया गयो कि मर्नु चाहिँ मरेको छैन यो।
है। दर्शकवृन्द, इन्डियाको प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक कुना कुनामा यो भिडियो सेयर गरिदिनुहोस् कृपया। उहाँको छोरा मात्रै सम्पर्कसम्म हामी ल्याउन सकौँ। उहाँको बाबा आमा वृद्ध हुनुभयो, सम्पर्कसम्म ल्याउने चेष्टा गरिरहेका छौँ। तपाईँले सक्दो भिडियो सेयर गरिदिनुहोस् र तपाईँको एक सेयरले उहाँको छोरा उद्धार हुनेछ, उहाँको मनमा शान्ति मिल्नेछ, आमा बाबाहरूको मनमा शान्ति छाउनेछ। वृद्धको आँखाबाट आँसु खसिरहँदा, आँखाबाट आँसुको बर्सात भइरहँदा हामी रिपोर्टिङ गर्नेलाई पनि कता कता मनमा भावविह्वल भइरहेको छ। अब के गर्दा हुन्छ त, कसो गर्दा हुन्छ त? तपाईँहरूको अमूल्य सल्लाह सुझाव पनि कृपया लेखेर पठाउनुहोला।
र सरहरूले अलिक तलास गरिदिनु नि त, कतै भेट्छ कि।
हुन्छ, हामी कोसिस गर्छौँ नि।
हजुर।
हामीले निकै मान्छेलाई चाहिँ भेटाएको छौँ यस्तै हराएकोहरूलाई। मैले भर्खरै एकजना उदयपुरमा पनि हराउनु भएको थियो, 50 वर्षको बुढो मान्छे, 15 महिनामा भेटाइदिए। अस्तिको दिन मात्रै आउनु भएको छ अरे। त्यस्तै तपाईँको छोरा पनि सक्दो कोसिस गर्छु ल, कतै भेटिन्छ कि हेरौँ न, कतै भेट्छु कि म।
हस्,
यो हाम्रो भिडियो उहाँहरूले हामीलाई माया गर्नुहुन्छ, भिडियो धेरै सेयर गर्नुहुन्छ।
भेटिहाल्छ कि।
इन्डियाको प्रत्येक ठाउँ ठाउँमा, आसाममा, नागाल्यान्डमा, सिक्किममा, दार्जिलिङमा, होइन, कोहिमामा, यता सक्दो भिडियो सेयर गर्नु लाउनुपर्छ। तपाईँको छोराले भेटाउने कोसिस गर्ने।
आँखा चाहिँ 6-7 वर्ष भयो, घरि पोल्छ घरि दुख्छ, के भएको?
आँखाको समस्या। ए बाबाको, तपाईँको छोराको पनि त याद आउँछ होइन, याद आउँछ, रुन मन लाग्छ नि त, के गर्नु त होइन, खाइ नखाइ हुर्काएको छोरा।
अब सरहरूले तलास गरिदिनुहोस्। यस्तै अब गएर कहीँ भेट्छ कि, नेपालमै छ कि इन्डिया पस्यो कि,
छिटोभन्दा छिटो यो घरमा आउनु पर्यो तपाईँको छोरा, तपाईँहरू अनि सँगै बस्नु पर्यो।
घर छँदैछ।
ल हेर्नुहोस् त दर्शकवृन्द, छोराहरूको पर्खाइ, ती सन्तानको माया, के गर्ने? सक्दो यो हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस् ल। उहाँको छोराले भेट्न हामी चाँडैभन्दा चाँडै सफल, एकदम सफलताको कामना हामी सबैले अपेक्षा गरौँ। बाबाको आँखा रसाइरहँदाखेरि मलाई पनि कता कता विरक्त लागेको छ। आमाले त बोल्नुहुन्न होला, बोलाउनु न आमालाई। के गर्ने अब? किन लाग्यो छोरा
हो छैन के गर्नु,
रुमाल ल्याइदिनु भयो भने त्यहीँ बस्नु।
ठिकै छ, ठिकै छ। दुईटा छोरा, दुईटा छोरा कहाँ गयो?
छोरीहरू।
छोरा, छोरा
छोरा, एउटा छोरा गएको छ सिकाममा, एउटा छोरा कता गयो खै थाहा छैन।
थाहा छैन।
छोरी ज्वाइँले लग्यो सबै। के गर्नु?
अनि अब छोरालाई बोलाउनु पर्यो, छोरालाई बोलाउनु पर्यो, यहाँ आउनु छोरा भन्नु पर्यो
पापा
नि।
बस्नु, यहाँ रुमाल यहाँ
किन
बस्नु त्यहाँ।
कि के गर्ने?
अघि सकेको छ त्यो फोटो खिचेर।
ए होइन, अलिक छ अरे टाइम।
खै किन आएन?
आएन। तपाईँ दुईजना मात्रै यहाँ हुनुहुन्छ? दुईजना मात्रै?
दुईजना मात्रै।
दुईजना मात्रै। आउनु बाबा, आउनु।
बस्नु पापा।
यहाँ आउनु त।